दर्शकबिन, आज यहाँ फ्रेममा को को हुनुहुन्छ त देख्न सक्नुहुन्छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। यहाँ फ्रेममा कविता तामाङ त तपाईँहरूले चिन्नै हुन्छ हैन, निकै नै भाइरल भएको कविता तामाङ र कविताको चाहिँ मुटुको अपरेसनपछि हैन हरेक उपचार गरिसकेपछि कविता यति मोटी भएकी छिन् र कविताको बहिनी पनि यहाँ छिन् र विशेष यहाँ हुनुहुन्छ को हुनुहुन्छ होला त चिन्नुहुन्छ? कविताको बुवा भेटिसक्नु भएको छ, भेटिसकेको छौँ। यहाँ कविताको बुवा हुनुहुन्छ र आज हामीले कविताको बुवालाई धेरै महिना कविताको भिडियो सायद असारदेखि थालेको होला, असारदेखि आज चाहिँ टक्रक्कै 8-9 महिना भयो कविताको बुवालाई चाहिँ हामीले भेटेर यहाँ ल्याउन सफल भएको छौँ र यहाँ आइसकेको छौँ। र अब कविताको नयाँ घर बनेको उदयपुर गढी गाउँपालिका 6 भकुण्डे चौरीमा उसको नयाँ घर बनिरहेको छ, त्यहाँ लानेछौँ हामी। र यहाँ कविता र बबिता पनि आज पढाइ उनीहरूको इक्जाम चलिरहेछ, त्यो सँगसँगै बुवासँग भेट भएर अब सँगै कविताको मम्मी चाहिँ उहाँ नयाँ घरमै बसिरहेकी छिन्, जुन हामीले मिडियाले बनाइदिएको घर छ त्यहाँ अब जाँदैछौँ। र कविताको बुवा यतिन्जेल कहाँ हराउनु भयो र किन हराउनु भयो र के कारण भयो र कसरी चाहिँ उहाँहरूबाट छुट्नुभयो, त्यो विवरणहरू विषयमा पनि हामी छलफल गर्ने नै छौँ। र अलिकति कविताको बुवासँग थोरै यहाँ गफ गाफ गरेर जुन हामीले यहाँ मैले उहाँबाट लोकेसन मा यहाँ फोनमा बोलाउँदै ठ्याक्कै अहिले मेरो घरमा रिसिभ गरेर उहाँलाई चाहिँ अब हामीले उहाँ लाने विचार गरिरहेको छौँ। र अलिकति यहाँ थोरै दाइ नमस्ते,
नमस्ते।
तपाईँ अहिले जुन पोखरामा हुनुहुन्थ्यो, भाइसँग म फोन गर्दाखेरि पोखरादेखि आइपुग्नु भयो, अब छोरीहरूसँग पनि भेट्नुभयो।
अँ। भयो।
अब हामी नयाँ घर जाँदैछौँ, हामीले बनाएको मिडियाले बनाइदिएको घर तपाईँले त देख्नु भएको छैन।
जाँदैछ।
छोरीहरू तपाईँकै हो नि? के के नाम हो छोरीहरूको?
कविता।
हजुर हजुर, बबिता, हजुर हजुर, हजुरकै छोरी हो।
कविता। हजुर।
तपाईँको अहिले विषय अहिले त्यति कोट्याइन, अब कता जानुभएको थियो भन्ने विषयहरू त तलै गएर पनि कुरा गरौँला होइन। छोरीहरूको माया छ है।
धेरै।
अनि हजुर हजुर, तपाईँ अस्ति कि हिजो हिँड्नुभयो पोखराबाट?
पोखराबाट हिजो बेलुका हिँड्यो।
हिँड्नुभयो, त्यसपछिबाट यहाँ आउनुभयो। अब हामी नयाँ घर जाँदैछौँ, जहाँ कि यहाँ मेरो निजी निवास श्यामबहादुर भुजेलको घरमै उहाँलाई बोलाएर कविता बबिता र कविताको बुवा जहाँ देख्न सक्नुहुन्छ यहाँ हुनुहुन्छ, हामी लग्दैछौँ। हजुरको नाम चाहिँ के?
लोकबहादुर तामाङ।
लोकबहादुर तामाङ। जुन कविता तामाङको बुवाको नाम लोकबहादुर तामाङ हुनुहुन्छ, उहाँ धेरै अगाडिदेखि जस कविता बिमारी हुनु भएदेखि नै बेपत्ता हुनुभएको थियो, हराउनु भएको थियो। अहिले सम्पर्कमा आएर हामीले ल्याइसकेका छौँ र कविताको सम्पूर्ण अपरेसनदेखि लगायत सम्पूर्ण कुरा भएको छ। र अब हामी कहाँ जाने त? कविता कहाँ जाने हो? बबिता घर जाने।
घर।
कहाँ छ हाम्रो घर?
भकुण्डे छ।
भकुण्डे चौरी। र हामी घर जाने अरे नयाँ घरमा। अनि एउटा कुरा सोध्न मलाई, कविता बुवा हो नि कि झुक्यौ कि बा सानैमा हराएको हुनाले बुवा होइन कि बा? हो, पक्का हो नि? बबिता पक्का हो? ए ल, कविताको बुवा भेटिसकेको जानकारी गराउँदै भिडियो हेर्न चाहिँ नछोड्नु होला। भाग 1, भाग 2, भाग 3 हुँदै कतिसम्म आउँछ र के के हुन्छ तपाईँहरूलाई देखाउने छौँ पक्कै पनि। भिडियोलाई लाइक, कमेन्ट, सेयर, फलो गर्न पनि नबिर्सिनु होला है त। भन्दै अब हामी कविताको घरतर्फ लाग्छौँ, त्यहाँको भिडियोहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ। घर हो होइन, यहाँ बसेर छलफल गरौँला। तर कविताको आमा कहाँ गयो? कविताको आमा आउनुहोस् त, आउनुहोस् आउनुहोस् न, जुत्ता खोलेर आउनुहोस्।
भागा भाग भागा भाग नै हो।
ल,
Where is कविताको आमा?
कविताको आमा कहाँ गयो भन्ने कुरामा छ। अब यहाँ हामी हेर्दैछौँ कि कविताको आमा कविताको बुवा आएपछि भाग्यो।
होइन होला।
होइन,
ओत्तै गेल्छु रे, ओत्तै गेल्छु, ओत्तै।
कता गेल्छौ? कसले भन्यो?
गायब बसेर थारू भाषाले छुए जस्तो।
पता चल गया ना हमको।
पता चल गया भयो कि क्या हो?
Yes yes yes.
र कविताको बुवा आउने खबर पाएपछि कविताको आमा फरार भयो कि भएन, त्यो पनि भिडियो हेर्दै गर्नु होला, हामी देखाउने नै छौँ पक्कै पनि।
ओइ ओत्तै।
यहाँ नजिक चाहिँ दुई छोरी र कविताको बुवा आफ्नो घरमा आइसक्नु भएको छ।
र हामी आउँदाखेरि यो ढोका लगाएर कविताको आमा कहाँ जानुभयो, तर यता गाउँतिर केही लिन, पानी लिन हो कि के लिन हो कि जानुभएको छ कि आउँदै हुनुहुन्छ कि, त्यो कुरा पनि हामी तपाईँहरूलाई देखाउँछौँ। दाइ कस्तो लाग्यो घर? घर कस्तो लाग्यो?
घर त ठिकै लाग्यो तर सानो होचो होचो।
सानो त अब यस्तै हो, खर्च कम थियो होइन। हामीले ठिक्क तरिकाले कविताको उपचार गर्दा गर्दै पैसा सकियो नि त, मनी सकियो।
हजुर।
त्यो भएर यो घरको सबै विवरण त अहिले हेरौँला होइन।
फोन आइरहेछ भित्र।
अब कविताको मम्मी कहाँ केही लिन जानुभएको छ कि, त्यसपछि आएपछि कुरा गरौँला है त।
हजुर, कहाँ हुनुहुन्छ तपाईँ?
सक्नुहुन्छ कविताको मम्मी आमासँग फुटबल हेर्न गइरहेको छ।
मम्मी, मम्मी,
ऊ अच्छा, उहाँ नै जुम गरी र हामी तान्दैछौँ, उता भाग्दैछ भाग्दैछ भाग्दैछ।
ए
कविताको बुवा देखेर कविताको आमा पुरै लदले बेहुली रातो कुर्ता सुरुवालमा कविताको आमा हेर्नुहोस् यस्तो तरिकाले आइरहेको छिन् कि यहाँ माथि उहाँ फुटबल चौडी देखाउँछ, फुटबल चौडी त्यहाँ फुटबल खेलिरहेछन्।
मम्मी, मम्मी,
त्यो फुटबल खेल्ने ठाउँमा फुटबल हेर्न चाहिँ कविताको बजै र कविताको मम्मी गएको रहेछ, बजैसँग बसिरहेको थियो।
खै बजे हुनुहुन्न?
अनि यहाँ नजिक चाहिँ पुरा हेर्नुहोस् त टक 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 एकजना दाईसँग गफ गर्दै गफ गर्दै आइरहनु भएको छ।
खै बजे?
कविताको मम्मीको आज चाल ढाल नै अर्को छ हेर्नुहोस् है। आज खुसीले हो कि बा आज के हुन्छ हौ बबिता,
मम्मी,
कोरीबाटी हेर्नु न, कोरीबाटी गरेर
मम्मी,
आज कोरीबाट हेर न आमामामा।
हेर्नु न, चिटिक्क पर।
मम्मी, आमा खोइ?
अनि त्यसपछि हेर्नुहोस् है, ऊ कविताको आमाको आज भुइँमा खुट्टा छैन, तर किन छैन भन्ने कुरा मलाई नै थाहा छैन।
हजुर।
अब हेर्नुहोस् है, अब आउँदैछ कविताको आमा र कविताको बुवा पनि आइसक्नु भएको छ।
ए बजे, अ बजे,
यहाँ नजिक भेट अब हुँदैछ।
बजे, ए
म त्यो दृश्य पनि देखाउँछु।
हजुर,
र कविताको आमा कहाँ जानुभएको थियो घर छोडेर?
हजुर, म गरिदिन्छु। अहिले भर्खर आइपुग्नु।
म पहिलो गएको थिएँ, अब के जानु भनेर नि फेरि फर्केर आएको। दुइटा छोरीहरू आउँदैछ अरे भनेर के जानु भनेर।
हो र आमा कहाँ पुग्नु भएको थियो त पहिलो घर?
हजुर, हजुर,
पुगेको त त्यतै हो, तर जाँदा जाँदै अलि बाटोमा नि जङ्गलै रहेछ कि, के
कविताको बुवा आउनु भएको छ,
आएको त भाग्यमानी राम्रो।
चिन्नुहुन्छ? हो नि, तपाईँको श्रीमान हो नि।
खै हो कि होइन, अब त्यो त
तपाईँ आज हेर्नु है पुरा यस्तो मुस्काएर गदगदै
यहाँले न अहिले त
मुस्काएको होइन, मुस्काउने नमुस्काउने त त्यो मलाई नै थाहा छ।
हुनुभएको छ श्रीमान आएपछि। हिँड्नुहोस् ल, भित्र कुरा गर्नुपर्छ, हिँड्नुहोस् होइन।
यहाँ एकजना मात्र आएको हो, एकजना मात्रै हो, ल्याउने मान्छे चाहिँ खोइ।
हजुर, अनि कतिजना आउनु पर्यो त? चुप्पो लगाइकन भित्र हिँड्नुहोस् न, ल्याउने मान्छेको के छ होइन। यता हाम्रो गफ हुन्छ।
यता त चिनेँ मैले,
र को त
के बोल्छ?
यता
चिन्नुभयो? ल आउनुहोस् यता, यता आउनुहोस्,
अरू चाहिँ कता कता छ?
आउनुहोस्। यता कतिको उज्यालो हुन्छ?
आयो
उज्यालो कतिको हुन्छ?
बुट्टे
खोइ अरू सबैजना स्टिङ अहिले एकछिन यता यता हेर न, श्रीमान हो नि?
होला,
हजुरको श्रीमती हो नि?
अलि अगाडि आउनु न दिदी।
हो। आज श्रीमान श्रीमती भेटेको बेला त खुसी पो हुनुपर्छ, कहाँ अनि त्यस्तो पुरा यता र उता भएको त?
खुसी त हुन्छ त।
खुसी छौ कि छैनौ भन न, जसरी भए पनि भेट्यो त।
खुसी भए दुखी भएको जस्तो लाग्छ।
अब कोही कोही त बा दुखी भएको छौ।
बिचमा छ।
श्रीमान भेटेको बेला त खुसी हुनुपर्छ। अघि त उहाँ परबाट चाहिँ गदगद हाँस्दै हाँस्दै आइरहेको थियो, अहिले यहाँ आएपछि त अलिक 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 भएको थियो।
बिचमा छ दुइटै दुईजना छ होइन, होइन कुरा त्यस्तै भएपछि हाँस्नु त पर्छ।
के होइन, केही उहाँदेखि चित्त दुखाइ छ मनमा?
चित्त दुखाएको नदुखाएको त उसैलाई थाहा होला नि।
एक्लै बिचरा छोडेर यत्रो दिन होइन, कहाँ गएर वर्ष तर दिनभरै वर्ष हुन्छ नि त होइन।
दिनको कुरा नगरौँ न। होला।
सबैभन्दा पहिला त अब तपाईँको श्रीमान यहाँ आइसक्नुभयो होइन। हामीले जसरी भिडियो थालेदेखि असारदेखि कविताको भिडियो थालेदेखि कविताको उपचार पनि भयो, कविताको घर पनि भयो, सबै कुरा भयो। तपाईँ पनि श्रीमानको खोजीमा हुनुहुन्थ्यो। यहाँ आज उहाँहरूको एकदम साँच्चै भन्यो भने सुखी परिवार हो होइन। दुईटा छोरी, श्रीमान श्रीमती धेरै वर्षपछि भेट हुनुभएको छ। किनभने अब विभिन्न कारणले होइन एक आपसमा टाढा पनि हुन्छ, नजिक पनि हुन्छ। अब किन टाढा हुनुभयो, कसरी टाढा हुनुभयो, त्यो कुराहरू पनि हामी राख्ने नै छौँ। र कविताको उपचारपछि र कविताको दुईचोटि उपचार भयो, उसको टाउको पनि ब्राम थियो, त्योदेखि अगाडि चाहिँ तपाईँको मुटुको अपरेसन गरिसकेपछि, बल चेन्ज गरिसकेपछि कवितालाई यो घर पनि बनाइएको छ, जुन यहाँ हामीले मिडियाले बनाइदिएको घरमा आएको छौँ। र कविताको बुवा चाहिँ निकै वर्ष अगाडि चाहिँ बेपत्ता हुनुभएको, सम्पर्कविहीन हुनुभएको भनेर हामीले अगाडि भिडियोमा राखिसकेको थियौँ। र कविता पनि बुवाको खोजीमा थियो, बबिता कविता बुवाको खोजीमा थियो र यता कविताको मम्मी पनि श्रीमानको खोजीमा हुनुहुन्थ्यो हैन। र श्रीमान को खोजीमा हुँदा श्रीमान चाहिँ श्रीमतीको खोजीमा हुनुहुन्थ्यो हुनुहुन्न थियो त्यो चाहिँ हामीलाई थाहा भएन। तर हामीले 8-9 महिनापछि कविताको उपचार सबै कुरा घर बनाएर उहाँको भिडियो छोड्दै छोड्दै गएपछि उहाँ कन्ट्याक्टमा आएर पोखरामा चाहिँ उहाँको आफ्नै भाइसँग जहाँ कि कविताको कान्छा काकासँग बस्नुभएको कुराहरू हामीले यहाँ ल्याइसकेपछि हामीले सम्पर्क गरिसकेपछि कविताको बुवा यहाँ आउनुभएको छ। र कविताको काकासम्मै आउनु भनेको थिएँ, तर काका चाहिँ आउनु भएन। के कारणले उहाँ बस्नुभयो? हुन त काकाले अब कुरा चाहिँ अलिकति खै कताबाट ल्याएको के भन्नुहुन्थ्यो, उहाँ अब नेपालभन्दा अलिकति बाहिर जान सक्ने अवस्था चाहिँ थिएन, किनभने आइडेन्टिटी कार्ड चाहिन्छ। आइडेन्टिटी कार्डमा चाहिँ तपाईँको नागरिकता चाहिँ र बेदर्ता चाहिँ सबै यहीँ नै उहाँको छुटेको थियो र किन कसरी पनि छुट्नुभयो होइन, त्यो कुरा हो। र त्यसलाई धेरै विवादमा नलगिकन सामान्य होइन उहाँको कुराहरू पनि, उहाँको दुखेसोहरू, उहाँको कुराहरू पनि हामी राख्ने नै छौँ। नमस्ते,
नमस्ते।
हजुरको नाम बताइदिनुहोस् न।
लोकबहादुर तामाङ।
लोकबहादुर तामाङ। तपाईँ धेरै वर्षपछि हराउनु भयो होइन, अनि जस कविताको भिडियो हामीले बनाइरहेको थियौँ, अहिले कविताको बुवा तपाईँ लोकबहादुर तामाङ भेटिनु भयो।
हजुर।
अलिकति अब दर्शकलाई होइन चासोको विषय छ होइन, कविताको बुवा कसरी हराउनु भयो अनि लोकबहादुर तामाङ होइन तपाईँ कविताको बुवा कसरी हराउनु भयो, दर्शकलाई चासो छ र जनता जान्न चाहन्छन्, अलिकति भनिदिनुहोस् न। यति समय हराउनु भयो किन र कुन ठाउँ जानुभयो, के कारणले हराउनु भयो होला?
3 वर्ष।
हजुर 3 वर्ष हराउनु भयो।
3 वर्ष। 3 वर्ष।
3 वर्ष। हजुर हजुर। किन तपाईँ यसरी परिवारबाट छुट्टिनु भयो?
है, घरमा दसैँ मान्नु आएको थियो।
हजुर हजुर।
अनि आएँ।
हजुर हजुर।
अनि बिहान बिहान आइपुगेको थियो त्यो दिनै बिहानको कुरो। अनि फेरि भोलिपल्ट बिहान अनि घरको भाडा के के भन्दाखेरि अब फोन आएको थियो साथीको, ठेकदार साहबको।
हजुर हजुर।
अनि त्यसको लागि गएको थिएँ।
हजुर हजुर।
अनि कहाँनिर छ मलाई भन, कहाँनिर गाईघाटमा कहाँनिर छ भन्यो।
हजुर हजुर।
अनि त्यहाँदेखि गएको, फोन नै चलेन। म आउँदैछु, तर पुल खोलाको पुलको छेउमाबाट आउँदैछु, त माथि नै पर्छ, तपाईँ बसभाडामा आउनुपर्छ, म आउँदैछु है भनेर भन्दै भन्दै अनि फर्केर भेटेर आएँ।
हजुर।
आएर अनि घरमा पुगेँ।
हजुर हजुर।
अनि घरमा पनि यहाँ मेरो जानले भनौँ, कहाँ गएर आयो, फोन आउनु हुँदैन, फोन आए साथ कुदिहाल्नुपर्छ, कहाँ पुगेर आयो भनेर म घरमा अब बसबाट साथीले बोलाएछ, अनि गएको भेटेर आएको, उनीहरू नेपालटार गयो भनेर मैले त्यस्तै भने।
हजुर हजुर।
एकछिन अनि त्यसो गरेर पैसा चाहिँ कति ल्यायो के ल्यायो भनेर पैसा त्यो अहिले कवितालाई र पवितालाई दिएँ भनेर बोलेको। एकछिन त अनि फोन यसो के अरे फोन मोबाइल ल्याएँ। मोबाइल त यसरी पछारो।
हजुर।
पछारेपछि छरपट्ट अब सिम टिप्न लागेको थियो, फत्त यसो ठेलेर उसले टिप्यो।
हजुर।
त्यो पनि मैले सहेँ होइन। अनि किन उस्तो मैले धेरै पछाडि सोचेँ, धेरै राम्रो सोचेँ मैले, कति के गर्छ भनेर। त्यो अनि त्यहाँदेखि टेबलमा रहेछ, म यता खटियामा बसेँ, कुनामा बसेको थिएँ।
हजुर।
अनि यिनले मलाई सब्जी काट्ने चाकु यसो गर्दाखेरि मेरो छाती
काट्यो?
काट्यो।
हजुर।
मैले देखेन काटेको, मैले यस्तो गरेँ। अनि धेरै आयो जस्तो भयो। अनि त्यहाँ यो जोल्टोमा लगाएपछि मलाई धेरै तकलिफ भएर अनि मलाई चाहिँ झल्ल भयो, मलाई नक्सा पनि भयो।
हजुर।
त्यो बेला अनि एकछिन यसले निस्न लागेको ढोको लाउनु खोज्छ, भरे के गर्छ। एकछिन मैले अनि यो त कता के गर्दाखेरि म ढोका उघाएर हिँडेँ। म हिँडेँ, चुप लाएर बस, कराएर बस, म 3 दिनमा आउँछु भनेर गएको हो कि होइन भनेर त उसले नै
मलाई थाहा छैन के भनेर हिँडे कसो भन्नु,
त्यति भनेको मैले।
त्यसपछि तपाईँ हिँड्नुभयो। अनि त्यसपछि अनि कहाँ जानुभयो? फर्केर आउनुभयो नि त 3 दिनमा?
त्यहाँ म यहाँबाट त्यही गाईगतीको त्यो कोपारी उता बिहानै आएको बाटोबाट सबै त के अरे चतरा हुँदै हुँदै झुम्का गयो, झुम्का गएर अनि त्यतै तेर्सो गयो, पत्री गयो बाजेको घरमा, काका कान्छाको घरमा।
हजुर हजुर हजुर
अनि गएँ, त्यहाँ काका छन्, कान्छा काका, त्यहाँनिर अनि भेट छ।
हजुर हजुर।
अनि त्यहाँदेखि दसैँको बेला दसैँ आयो, त्यो हाम्रो भित्री पूजा गर्नु अगाडि त्यो अब दसैँमा सबै भेट्नु पऱ्यो भनेर गएर उतैबाट उतै अनि 2 दिनमा अनि उता त्यसरी कता गयो त्यो नसल्लाएर पुरा कहाँ गयो गयो बेपत्ता भयो। बिहानै हिँडेको मान्छे त्यहाँ आफै त्यो पनि कहाँ कुन बाटो गयो त म थाहै भएन।
ए तपाईँ आफै बेपत्ता भयो?
त्यस्तो
अनि त्यसपछि तपाईँ सिधै पोखरै जानुभयो भाइकोमा?
पोखरामा अनि केही भएन, भाडा थिएन मसँग। भाइले अनि न म यस्तो भयो यस्तो ठाउँमा छु भनेर अनि म पैसा पठाइदिएँ, नभए त्यता आइपुग्छु कि पैसा पठायो भने भनेर अनि काकालाई लिएर मैले लिएर गएको पोखरा।
तपाईँ कति वर्ष आउनुभयो?
म अहिले सिधा भनौँ भने 57 वर्ष भयो।
57 वर्ष हुनुभयो।
57।
तर उमेर एकदमै ठिट्टो देखिन्छ नि 57 वर्षमा आउँदाखेरि पनि, होइन? अनि पोखरा जानुभयो, पोखरा गएपछि उतै भाइसँग कमाउँदै बस्दै गर्नुभयो। त्यसपछि अब कविता यहाँ।
मैले त्यो पनि कमाउनु पनि सक्नु सकेन, काम गर्नु सकेन, त्यतै खाँदै बसेँ।
हजुर हजुर
अनि मलाई अलिकति बिमार पनि भएको थियो, अनि अलिकति औषधि खाँदै बस्थेँ।
हजुर हजुर।
एक वर्ष जस्तो मैले केही काम गरेन। अनि त्यति टेन्सन, के को टेन्सन कस्तो अब सधैँको जस्तो सोध्छु हुँदैन, त्यस्तो भयो।
त्यसपछि तपाईँको घरमा जान छ, छोराछोरी छ, श्रीमती छ भनेर याद आएन, आउँ आउँ लागेन? छोराछोरीको श्रीमतीको माया लागेन?
मलाई अब लखरे र मलाई यसरी गर्दा अलिअलि आएको थियो, यसरी नहेर्ने मन सम्झना आएको थियो आउनु जस्तो।
हजुर हजुर
अब त्यतिखेर पैसा पनि त्यही बेला त काम गर्नु जाँदा पनि केही पनि जागिर पनि पाउँदैन, त्यो नागरिकता बिनाले कहीँ काम पनि पाएन।
हजुर हजुर।
त्यस्तो अप्ठ्यारो जानु त खोजेको थियो त,
अनि छोरीहरूलाई भेट्न, श्रीमतीलाई भेट्न आउँ आउँ लागेन?
मलाई त आउनु मन लागेको थियो।
हजुर हजुर।
अनि आउनु मन मलाई यसरी फेरि त्यस्तै गर्छ कि भनेर अनि म त्यति काम गरेर राखेको थिएँ।
अनि किन नआउनु भएको? हजुर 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 हजुर।
अब कहिले काम गरेर खान पाएन, त्यति खाँदै सुतिरहन्थ्यो।
बस्दै गर्नुभयो। अनि अब यतातिर सोधेँ अलिकति कविताको मम्मी, दाइले त अब अलिकति भन्नुभयो भएको कुरा होइन, उहाँले भएको कुरा भन्नुभयो कि अब त्यो घरियासी झगडा त हुन्छ होइन, सामान्य झगडाहरू त हुन्छ, भनाभैरी हुन्छ, त्यो हुँदै म टाढिएँ अनि मलाई चाहिँ अब ठेकदारसँग भेट नगर, पैसा लिएर आउँदा मोबाइल फुटाइदियो अनि चक्कुले चाहिँ अलिकति हानेर चोट लाग्यो भन्ने कुरा गर्नुभयो। के कुरा सत्य हो? त्यसो गर्नुभयो तपाईँले?
मलाई थाहा छैन त्यो चाकु कहाँ थियो, के हान्यो, मलाई त्यो थाहा छैन। त्यो
तपाईँले आवेशमा ठोकिदिनु भयो कि क्या हो?
खोइ केमा ठोक्यो मलाई केही पनि थाहा छैन।
बिरामी हुनुहुन्थ्यो मम्मी,
त्यो बिमारी होइन, म
बिरामी हुनुहुन्थ्यो तपाईँ पनि?
भर्खर बिरामी भएर बेडबाट
त्यतिखेर दिसा पिसाब गर्नु नसक्ने अवस्था थियो मेरो।
त्यतिखेरै बिरामी साह्रो साह्रो छोडेर हिँडेको, के
ए
मलाई दिसा पिसाब गराउनु बोकेर लानु पर्थ्यो मान्छेले, एकजनाले नसक्ने, तिनजना छोरा मान्छेले बोक्नु पर्थ्यो मलाई।
सबैले देखेको छ।
ए त्यतिखेर तपाईँ बिरामी हुनुहुन्थ्यो?
त्यस्तो अवस्था थियो।
त्यतिखेरै देखेको बिरामी हो यो,
हिँडेपछि त्यो घरदेखि कोठादेखि निक्लेपछि निक्ले निक्ले कहाँ गयो कहाँ जाने केही थाहा पत्ता नहुने मलाई।
अहिले पनि राम्रो भएको छैन।
कतिजनाले खोजेर ल्याए, यही छोरीहरूले कति खोजेर ल्यायो होला, यहाँ बुढी बुढी जिउँदैछ, मरेको छैन। मलाई खोजेर ल्याएर दिनभरि कोठामा थुनेर बाहिरदेखि चुकुल लाएर राखिदिन्थ्यो। अनि म त्यो अब दिसा पिसाब आउने बेलामा चाहिँ कराउनु पर्थ्यो।
हजुर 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 हजुर।
अनि दिसा पिसाब आउनेलाई कराउँदाखेरि ल त्यो को आएको ढोका
जसो बाजे आउनुभएको।
बाजे बाजे
अनि त्यो त्यसरी उ गर्दाखेरि अनि मैले दिसा पिसाब आउँदाखेरि ढोका चाहिँ उघार्नु त्यो आवाज पनि छैन है मेरो।
बाजे
अनि कि लात्ताले हान्नु पऱ्यो कि ढकढक गरेर चाहिँ बोलाउने। अनि मान्छे त बाहिरै हुने रहेछ हुनु चाहिँ।
अनि सुन्नु न, तपाईँ बिरामी मान्छे अनि मोबाइल फुटाइदिनु भएको त श्रीमानको?
आफ्नो त फ्यालेको।
तपाईँको मोबाइल फोन आयो भने नि सुन्नु, फोन आयो भने नि हर्र कुद्ने, कि केरा घारीमा कि मुगो फेदमा गएर फोनमा बोल्ने मान्छे।
आफ्नो पनि फाएको?
अनि केराको पात यसरी तानेर फोनमा बोल्ने।
हो र?
फोन आउँदाखेरि मैले के भन्थ्यो,
हो, तपाईँ केराको पातभित्र लुकेर फोन गर्नुहुन्थ्यो?
देख्ने सक्छ होला होइन।
अनि हजुरको श्रीमतीले त त्यही भन्नुभयो
त्यो फोन आउँदा फोन कहिल्यै नउठाउने, जब फोन
म
होइन कि यहाँ त शङ्काको विषय भइरहेछ अब होइन।
आउँदा एक दिन नउठाउने,
3-4 वर्ष भयो तपाईँ उता बस्नुभयो, कि तपाईँले कान्छी श्रीमती ल्याएर त राख्नु भएको छैन कतै?
किन फोन नउठाउनु?
अब त्यो फोन गर्दाखेरि केराको फेदमा लुकेर यसरी फोन गर्दाखेरि तपाईँ कान्छी श्रीमती लिएर बस्नु भएको थियो कि
ल्याएको छ नि, तिन तिनवटा बिहे गरिसकेको मान्छे ल्याउँदैन, खालि लुकेर फोन गर्थ्यो, मेरो अगाडि
थिएन,
थिएन?
कहिल्यै फोन नउठाउने।
म त्यस्तो गरेको थिएन।
अहिले उसको दाजुबहिनीले फोन गरेको हो भने त मेरो अगाडि उठाउनु पर्थ्यो नि, भाइले गर्यो, बहिनीले गर्यो, ज्वाइँले गर्यो, भान्जा भान्जीले गर्यो, मेरो अगाडि किन नउठाउनु?
थिएन।
खालि गएर त्यो यतापट्टिको घरमा आएर उ गर्छ।
अब यस्तो होइन, ल ठिकै छ। अब तपाईँहरूको किनभने श्रीमान श्रीमती भनेको कि एक रथको दुई पाङ्रा हो है। श्रीमान श्रीमती मिलेर बस्नु पनि पर्छ। अब जस्तै के हुन्छ भने यी हेर्नुहोस् त, यी नानीहरू होइन, कलिला नानीहरू, मुना जस्ता नानीहरू छ है। यो नानीहरू तपाईँहरू श्रीमान श्रीमती मिलेर नबस्दिँदाखेरि यो नानीहरूको दिमागमा के हुन्छ त, कस्तो खालको असर पर्छ त, त्यो कुराहरू तपाईँहरूले सोच्नुपर्छ होइन।
त्यो सोध्ने त बाउले हो नि,
अब यहाँ सुन्नु, त्यतिखेर तपाईँ बिमारी हुनुहुन्थ्यो, अब उहाँ पनि एउटा कुरा होइन आउनुभयो, तपाईँहरू दुईजना पारिवारिक जसोसुकैको पनि जति राम्रो छु भन्नेको पनि कहिलेकाहीँ श्रीमान श्रीमतीमा होइन सामान्य झगडा पर्छ, पर्दा पर्दै तपाईँहरूको होला। अब उहाँ न उहाँको प्रेसर बेसी थियो न तपाईँको प्रेसर थियो, या तपाईँहरू बिरामी हुनुहुन्थ्यो, त्यो सामान्य कुरामा त्यसरी झगडा पनि गर्न हुँदैन थियो, भयो होइन। अब उहाँ धेरै लामो समयपछि आफ्नो श्रीमतीको माया नभए, छोराछोरीको माया नभएदेखि पक्कै पनि आउनु नथ्यो होला, आइसक्नु भएको छ होइन। अब के गर्नुहुन्छ तपाईँहरू त्यस्तो? अब खासै तपाईँले पनि अहिलेसम्म बिहे नगरिकन श्रीमानै भनेर पर्खेर बस्नु भएको छ, उहाँले पनि मैले अघि केरकार गरिसकेको छु कि उहाँले पनि म काठमाडौँमा बसेछु, बिहे गरेको छैन भनेर भन्नुभएको छ होइन। अनि तपाईँहरू
के थाहा अब बिहे गरेको छ कि छैन यत्रो वर्ष, अब त्यो त के जान्ने।
के गर्नुहुन्छ, मिलेर अब सँगै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यहाँ मिलेर बस्नु ओर्न त्यो छलफल गर्नु पऱ्यो, यहाँ राख्ने मान्छे आउनु पऱ्यो, यत्रो वर्ष के गरेर लुकाएर राख्यो, के भनेर राख्यो, त्यो मान्छे आउनु पऱ्यो, त्यहाँदेखि छलफल बस्ने, त्यहाँदेखि अनि मिलदान हुने।
हजुर हजुर। तपाईँको श्रीमानको आनी बानी त थाहा हुन्छ नि यत्रो वर्षसम्म होइन।
आनी बानी म छलफल बस्ने बेलामा भन्छु,
तपाईँको एउटा कुरा के राख्ने मान्छेले उहाँ आफै त पक्कै बस्नु भएन, राख्ने मान्छेले राख्यो। तपाईँको श्रीमान सोझोमा कतिको सोझो हुनुहुन्छ?
सोझोमा सोझै भन्नुपर्छ, सोझो मान्छे कस्तो हुन्छ भनेर।
कसैको कसै उहाँ आफै बसेको नभइकन अरू कसैले राखेको या अरू कसैकोमा लागेको हुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँको?
अरूको उसमै लैफाइमै लाग्ने मान्छे हो यो मान्छे। मैले भनेकोमा त केही नहुने, अर्काले भनेकोमा चाहिँ लो भने अघि बढ्ने मान्छे हो। यत्रो वर्षमा यत्रो मेरो
सुन्नुहोस्, दर्शकहरूले हेरिराख्नु भएको छ होइन, तपाईँलाई उहाँले होइन म अब मेरो श्रीमती छोराछोरी हेरेर बस्छु भन्ने छलफल पछिको विधि पछि भयो भने तपाईँ सँगै मिलेर बस्न सक्ने नसक्ने?
मिलेर बस्यो भने मैले दुःख नपाओस्, मलाई बिजोग चाहिँ नहोस्, छोराछोरीको हालत केही नहोस्।
त्यो विषयमा त ठिक छ, तपाईँको त्यो मागहरू ठिक छ, राम्रो छ होइन।
के भयो त?
तर तपाईँको एउटा कुरा के हो भने उहाँ पनि 57 वर्ष पुगिसक्नु भएछ होइन। तपाईँ त अब समथिङ समथिङ कति 36-37 पुग्नुभयो होला होइन, आधा उमेरकै डिफ्रेन्ट हुन्छ होइन।
हेर हेर।
तर तपाईँ पनि बिमारी हुनुहुन्छ, उहाँ पनि अब म त अब यतिको वर्ष उमेर पुगेपछि मलाई त अलिअलि बिरामीले चाप्छ, तर यो छोराछोरी हुर्काउने बढाउने चाहिँ दुवैजनाको दायित्व हुन्छ होइन। दुवैजना उहाँ पनि अब कमाइ उहाँको पनि केही छैन, अब ऊ होइन के अरे लाउरे होइन या कुनै जागिरे होइन, मिलेर बस्दा चाहिँ दुवैजनाले चाहिँ सङ्घर्ष गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? र दाइ तपाईँ होइन जस्तै कविताको यो भिडियो थालिसकेपछि कविताको यसरी उपचार हुँदैछ, मिडियाले उपचार गरिरहेछ मेरो छोरीको भनेर तपाईँलाई थाहा थियो कि थिएन?
मलाई यति खासै थाहा थिएन,
भिडियोहरू हेर्नु भएको थिएन?
मैले हेरेन, मेरो मोबाइलमै त्यो थिएन।
मोबाइलै छैन?
त्यतिखेर मोबाइलै थिएन थिएन थिएन।
ए त्यतिखेर मोबाइल थिएन। तपाईँको भाइसँग बस्नुपर्छ, भाइ त के, भाइको के पो नाम थियो?
अझै तामाङ
अजय तामाङ। के गर्नुहुन्छ उहाँ पोखरामा?
ठेकदार।
ठेकदार हुनु। ठेकदार साहबले त हेर्नु भएको थियो होला, देखाउनु भएको थियो होला नि त, देखाएन?
देखाएन।
तपाईँको बहिनी कान्छी चाहिँ काठमाडौँमा हुनुहुँदो रहेछ के कान्छी?
काठमाडौँमा छ कान्छी।
तर कविताको त्यत्रो ठुलो उपचार भयो फर्स्टचोटि, अब यो जुन इन्जिनै भनौँ न होइन, यहाँको चाहिँ मुटुको चाहिँ भल चेन्ज गरेर ल्याइयो। दोस्रोचोटि पनि त्यत्रो ठुलो उपचार भयो, तर एक दिन पनि भेट्न आएन कि आफ्नो के भन्छ
हजुर।
बदैनी।
भदैनीलाई भेट्न आएन।
भँदैन।
एउटा दुईटा स्याउ बोकेर पनि भेट्न आएन क्या। हामी त्यहाँ बिजोग अवस्थाले बसेको नि, दिपिका बहिनी, म, अनि त्यो के अरे हाम्रो कविताको आन्टी मिना त एकदम बिजोग तरिकाले बसेको, अनि त्यो पनि भेट्न आएन।
त्यस स्याउ किन चाहिएको थियो र? मान्छे मात्रै आएर भेटेको भए भइहाल्थ्यो नि। स्याउ खान नपाएर बसेको थियो र त्यत्रो
अनि अब के गर्नुहुन्छ तपाईँ?
को आएको भनेको अघि?
घर यत्रो हामीले बनाइदिएको छौँ, उपचार गरिदिएको छौँ, छोरा छोरी श्रीमती
बाजे बाजे
कुन बाजे? कहाँको बाजे?
हाम्रो बाजे
सँगालेर बस्नुहुन्छ।
राम्रै छ, ठिकै छ।
तलको
घर त अब के ठिकै
उताको बाजे चाहिँ खै
ओत्तेको बाजे ओत्ते छ त।
छ।
कि हिँडिसक्यो?
अनि सुन्नु न,
पनि
कविताको यतिखेर एकछिन ल, यतिखेरसम्म यदि कविता गाईघाटमा, कविताको आमा कविता र बबिता गाईघाटको एउटा कोठामा बसेको थियो, खाने चामल धरी थिएन होइन,
बाहिर
हजुर
चामल थिएन, तरकारी थिएन, केही थिएन। र कविता जम्मा जम्मै 32-33 किलोको मान्छे कुङ्ग्रिक्क परेर जतिखेर पुरै चाहिँ खाटमा सुतिराखेर फत्रक फत्रक पर्थ्यो होइन।
32 त्यति त थिएन है,
त्यति भएको कविता चाहिँ त्यतिखेर मैले उपचार गरेर होइन, मैले उसलाई रेस्क्यु गरेर उपचार गरेँ,
15 किलो थियो होला त्यतिखेर।
हजुर।
यहाँसम्म पुर्याएँ अनि यहाँ ल्याएँ होइन। मैले अनि घर पनि बनाइदिएँ होइन। स्वदेश विदेशमा कर्म दिने बुवा आमाले सहयोग गरिदिनु भयो कवितालाई, कविताको भाग्य दह्रो थियो, ऊ बचिन्। नत्र भने यतिखेर तपाईँले तपाईँको छोरी भेट्नुहुन्न थियो। हेर्नु है, तपाईँले तपाईँको छोरी जुन तपाईँको मुटुको टुक्रा एउटा रगतको चिनो होइन, तपाईँले कवितालाई कुनै हालतमा भेट्नुहुन्थ्यो होला। तपाईँको समस्या तपाईँको
राम्रो गरिदिनु भएछ। अब के गर्नु, यस्तै परेपछि मलाई पनि त्यही खासै थाहा पनि भएन, न थाहा भए त्यही केही नै आउने जस्तो लागेको थियो, आउनु मन त थियो, आउन पाएन, के गर्नु।
हजुर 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 हजुर
आउनु मन त थियो, सबैले नजा नजा, कोही जानु हुँदैन
यस्तै मसँग मोबाइल पनि थिएन,
हजुर हजुर
त्यहाँ चाहिँ भन्यो।
अनि मोबाइल नभएपछि